अलिकति दिदी अगाडि आउनु ल। नमस्कार सबैलाई, म बुद्धि चामलिङ राई, पत्रकारिता गर्छु। पछिल्लो समय अहिले सामाजिक युवा अभियानमा पनि जोडिएको छु। र आज 2082 साल साउन महिनाको 24 गते शनिबार म अहिले उदयपुर जिल्लाको सदरमुकाम यो गाईघाटमा रहेको 2079 सालमा स्थापना भएको साझा सेवा घर उदयपुरमा छु, को कार्यालयमा छु। र मसँग हुन्छ यहाँ यस साझा सेवा उदयपुरका संस्थाका अध्यक्ष गीता खड्काज्यू हुन्छ। यहाँ तपाईँ यहाँ सदस्य हुन्छ होला है?
सचिव।
सचिव नाम?
विक्रमी महतो।
हजुर।
नमस्कार, म गोमा कार्की।
अनि उहाँ सहयोग हुन्छ होइन। र हामीसँग 9जना बालबालिका हुन्छ। र उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य लिम्चुबुङ गाउँपालिकाको वार्ड नम्बर 1 बाँसबोटेमा जन्म भई नेपाल सरकारको शाखा अधिकृत नवौतमा कार्यरत लिम्चुबुङ गाउँपालिकाको पूर्व प्रमुख प्रशासनिक अधिकृत र हाल यातायात व्यवस्था कार्यालय सिन्धुलीका कार्यालय प्रमुख ताराकिरण राई र उहाँको जीवनसाथी सुशीला सुब्बा राई, जो अहिले लिम्चुबुङ गाउँपालिकाकोमा कार्यरत लिम्चुबुङ गाउँपालिकाको महिला बालबालिका शाखा प्रमुख सुशीला सुब्बा राईज्यूको जम्मा 3जना छोराछोरी हुन्छ। पहिलो छोरा जेठो छोरा र दुईवटा छोराहरू जुम्ल्या जन्मेको थियो। जुम्ल्यामा माइलो छोरो, अब जेठोलाई रामलाई माइलो भन्नु पऱ्यो होइन, माइलो छोरो साम्योक हाङ चामलिङ कोइमिछा राईको आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि 2081 साल साउन महिनाको 23 गते दुःखद निधन भएको थियो। 5 वर्षको उमेरमा पनि अल्पायुमै दुःखद निधन भएको थियो। त्यस दुःखद निधनप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र उहाँहरूको जुन बुवा ताराकिरण राईज्यू र उहाँको मम्मी जुन सुशीला सुब्बा राईज्यूले आफ्नो छोरा होइन अल्प आयुमै दुःखद निधन भएको स्मृतिमा यो पहिलो स्मृति है सम्झना पनि यस उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा 2079 सालमा स्थापना भएको गीता खड्का दिदी आदरणीय समाजसेवी दिदी हुन्छ, उहाँहरूले लगायतको टिमले स्थापना गरेको यो संस्थामा 9जना मसिना बालबालिकाहरू छ। यी बालबालिकाहरू पनि हाम्रै बालबालिका र भनेर सम्झेर उहाँहरूले उहाँहरूको छोराको दुःखद भएको निधन भएको स्मृतिमा केही खाद्यान्नहरू उहाँहरूले यहाँ दिनुभएको छ। उहाँहरूले यो खाद्यान्न मलाई जिम्मा लगाएर जानुहुन्छ र म यो खाद्यान्नहरूको प्रकार बुझ्न चाहन्छु, भन्न चाहन्छु। ताराकिरण राईज्यू र सुशीला सुब्बा राईज्यूको माइलो छोरा जो साम्य खाङ चामलिङ राईज्यूको होइन दुःखद निधन भएको 5 वर्षमा गत वर्ष, त्यही पहिलो स्मृतिमा उहाँहरूले हामीलाई होइन चामल यो 25 केजी गोटाको 4 बोरा दिनुभएको छ, यो करिब 7000 बराबरको छ होइन। चना 3 केजी भनेपछि 450, मुर्सी दाल यो 5 केजी होला, यो 150 750को, तेल 6 प्याकेट दिनुभएको छ 720को, यो सेतो मटर दिनुभएको छ 1 प्याकेट, जस्तै यो कालो चना दिनुभएको छ, त्यस्तै यो सोयाबिन दिनुभएको छ र अन्डा 1 प्लेट गरेर लगभग 9850को सामान उहाँहरूले यी बालबालिकाहरूलाई होइन खुवाउन् भनेर होइन उहाँहरूले हाम्रै छोराछोरी हो, उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने म अभिभावक थिएँ। उहाँहरूको छोराको स्मृतिमा दिनुभएको छ। यो सामान मैले अब पुरै त मैले दिइनँ, थोरै सामान चाहिँ यहाँलाई मैले हस्तान्तरण गर्ने होइन विचार गरेँ। यति दिएर पनि होइन हामी सामान यहाँ देख्न सकिन्छ, देखिरहेको छ नि सामान होइन। यो सामान छ यो सामान यहाँ दिदीहरूलाई मैले कुरा गरेँ र यो सामान यसरी यहाँहरूले दिनुभएको छ। दिदीले पनि अब होइन यो साझा सेवाको घरमा यसरी विभिन्न दाताहरूले सहयोग गरिआउँछ। थोरै के छ उहाँहरूको सम्झना अलिकति होइन दुःखद निधन
धन्यवाद। सबैलाई नमस्कार।
नमस्कार।
साझा सेवा घर उदयपुरमा आज ताराकिरण राई मार्फत चाहिँ अब बुद्धि चामलिङ भाइले चाहिँ यो सामानहरू उपलब्ध गराउनु भएको छ। सर्वप्रथम ताराकिरण राईको चाहिँ छोरा, माइलो छोरा साम्य घाङ राईको
माइलो साम्य घाङ। दुःखद निधन।
दुःखद निधनप्रति दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आफ्नो बच्चाको प्रथम स्मृति दिवसको दिन उहाँले बालबालिकाहरूलाई सहयोग गर्न चाहनु भएको र चाहिँ यो साझा सेवा घरको बालगृहमा खाद्यान्नहरू पठाएर सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको परिवारमा सुख शान्ति समृद्धि छाओस् र यस्ता अकल्पनीय घटनाहरू कसैलाई पनि नपरोस् भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। उहाँको होइन ताराकिरण राईज्यू र सुशीला सुब्बा राईज्यूको माइलो छोरा जुन साम्य घाङ चामलिङ दाईको दुःखद 5 वर्षको अल्पायुमा दुःखद निधन भएको छ। उहाँको छोराप्रति हार्दिक श्रद्धाञ्जली हामी अर्पण गर्न चाहन्छौँ र होइन उहाँहरूलाई धैर्य धारण गर्ने, शोकसन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् पनि भन्न चाहन्छु र आगामी दिनमा उहाँहरूलाई खुसी, सुख, स्वस्थ रहनको कामना गर्दछु। र अन्य व्यक्तिहरूले पनि यो साझा सेवा घरमा हामीसँग अहिले 9जना बालबालिका छ, उहाँ बालबालिकाहरूको राम्रो स्वास्थ्य होइन, के अरे दीर्घायु जीवनको लागि होइन, राम्रो शिक्षा दीक्षाको लागि पनि तपाईँहरूले यसरी नै आफ्नो छोराछोरीको दुःखदो निधनमा आफ्नो बुवा आमाको स्मृतिको दिनमा जन्मदिनमा पनि आएर दिन सक्नुहुन्छ, यो पनि जानकारी गराएँ। र यति कुरा राखेर अन्तिममा होइन हामी एउटा फोटो पनि खिच्छौँ है। हुन्छ, यो भिडियोलाई मैले अन्त्य गरेँ र एउटा।